क्रियामा बसेको जेठो छोरा, जेठो छोरा कति कलमा माइलो छोरा छ ऊ त्यहाँ पर।
11 वर्ष अस्ति
बाबु यहाँ आऊ त, जस्तो कति वर्षको भयो बाबु?
11।
11 वर्षको है। कतिमा पढ्छौ?
5।
5 कक्षामा पढ्छौ। अनि यो त नसोचेको भयो। अब मम्मीलाई 11 वर्षको भए पनि जिम्मेवारी त 11 वर्षभन्दा धेरैको जिम्मेवारी नै भइसक्यो होइन। त्यो भएर अब धेरै घरमा गर्नुपर्छ है। रोइरहनु भएको छ सबै, बाबु पनि रोइरहेको अवस्था छ, रुनु हुँदैन। अब जे हुनु त भइहाल्यो होइन, बुझेर गर्नुपर्छ होइन, सम्झाउनुपर्छ है। के भन्नुहुन्थ्यो बुवाले?
बुवाले भन्नुहुन्छ कि पढ्नु।
धेरै पढ्नु, ठुलो मान्छे बन्नु भन्नुहुन्थ्यो है। अनि बाबुहरूकै लागि दुःख गरिराख्नु भएको थियो होइन। भाइहरू कति कति वर्षको छन्?
एउटा 8 अनि एउटा 7।
8 र 7 वर्षको है। बाबु चाहिँ 11 वर्षको हुनुभयो। अहिले बुवाको काजक्रियामा बाबु बस्नु भएको छ होइन। जे हुनु भइहाल्यो, त्यसरी सम्झाउनुपर्छ, म छु भन्नुपर्छ है। मम्मीलाई भन्दैछौ बाबु, म छु, म अब म गर्छु जे गर्नुपर्ने, नरुनु भनेर सम्झाउनु ल। गुमाउँदाको पीडा कति छ
भाइ भाइ, म तिम्रो दिदी होइन, कराछ कराछ
दिदी हो दिदी, जसरी हुन्छ यो कडाभन्दा कडा कारवाही हुन्छ दिदी। हत्या
म नानीहरूलाई कसरी गर्छु?
त्यस्तो अब जे हुनुभयो आफूलाई बुझाउनु पनि पर्छ।
हमाउ सके हमारो खाउनी हमारो नि सँगै सँगै आफ्नो दुखिया हमाउ दुखिया त्यतै आर्थिक अवस्था कमामा कामावरी आछा कररी खाउरी होइन बेराले कामै दियो।
तपाईँहरूले नि रोएपछि साना छोराछोरीको झन् कस्तो बिजोक हुन्छ होइन। ती छोराछोरीलाई हेर्नुपर्छ दिदी। बस्नु, तपाईँ धेरै यता हिँड्नु पनि कमजोर भइसक्नुभयो। बस्नु, के खानाहरू खानुपर्छ टन्न है। अब जे हुनु त भइगयो, मरेर जाने गइहाल्नुभयो, तर बाँच्दाखेरि राम्ररी उ गर्नुपर्छ है। नानीहरूलाई, छोराहरूलाई मजाले।
उठाने
छोराहरू चाहिँ 3 जना नि,
सानो सानै छ
यति सानो सानो छन्। ऊ त्यहाँभित्र बुवाको काजक्रिया गर्ने एउटा छोरा छ उहाँ है। राम्रो गर्नु, चिन्ता गर्नु हुँदैन धेरै, जे हुनु भइहाल्यो है बाबु है। ल, साह्रै धेरै रोइरहेको अवस्था थियो बाबु पनि, गाह्रो अवस्था छ। यो अवस्थामा आँसु थामिँदै थामिँदैन, आँसु रोकिएकै छैन। अब यो यस्तो भिडियो ल्याउँ पनि लागेको हुँदैन हामीलाई।
यी बाला लोके नि हमार
र
गुनेर लोके नि
उहाँ जेठो दाई हुनुहुन्छ।
मरुवार खुना हमाए बेटी बाले हमाए बटे काउनी
त्यो घरमा सहयोगहरू जहिले तपाईँहरूले गरिराख्नु भएको थियो है।
9 बछर होइ गेल चिनेछौ।
हजुर
त्यो घरमा पनि के के गर्ने, अरू बेला विदेश पठाउन ओर्न सहयोग गर्ने, पैसा दिनेदेखि लिएर सबै राम्रा यहाँ गाउँमा अरूलाई पनि गरेको अवस्था
धेरैलाई गरेको छ भाइ, धेरैलाई गर्थ्यो त्यो भाइ,
सबैलाई गर्नुहुन्थ्यो
सबैलाई गर्थ्यो।
सबैलाई। उसको मनै अर्कै खालको, कमलो खालको मन,
दुई पैसा छ भने साथीले गरी खाओस् न त, मेरो पैसाले दुःखले सुखले खान्छ भने खाओस् न त गरेर।
भन्नुहुन्थ्यो।
मनमा पाप नहुने कि त्यो एकदम सोझो दिमागको सर्केर
त्यही हजुर तपाईँलाई म के भन्छु, उसको मसिना मसिना केटाकेटी छन्, केटाकेटीलाई पढाउनु पर्छ, लुगाफाटा दिनुपर्छ, यो चाहिँ सरकारले बुझिदिनुपर्छ। त्यति चाहिँ भन्दैछु म तपाईँलाई। मेरो त यो यत्रो घाउ छ, यो घाउ म मर्दा मात्रै सेलाउँछ, त्यो सेलाउँदैन घाउ।
के भन्ने कुनै शब्द नै छैन। यहाँ सबै गाउँको त रोइराख्नु भएको छ, अरू छैन।
दुनियाँले हमारा गाउँका जम्मै हिजो रोएर
यो सबैजना यहाँ जतिजना आउनुहुन्छ, म आफै पनि, मैले पनि आफ्ना आँसु रोक्न नसकेको अवस्था यो अवस्था छ। झन् हिजोको अवस्था यति कारुणिक अवस्था थियो। यो घरको मेन मान्छेहरू उहाँहरू पनि बिर्तामोड जानुभएको थियो, जो मृतकको उसमा। यो परिवारमा सबैजना रोइराख्नु भएको छ, अझै पनि रोइराख्नु भएको छ यो। तर अब रोएर गरेर त हुने त केही छैन, तर पनि आफ्नो माया छ यस यति बुढी आमा।
एउटा बिमारी भएर मर्दा एउटा कुरा अकाल मृत्युमा मारेछ, एकपल्टमा मरेन, तिनपल्ट प्रहार गरेछ अकाल मृत्युमा। हजुर तपाईँ नै विचार गरिदिनु होला।
थिएन उनीहरूलाई।
राति उसकोमा डुल्नु गएको थियो, उसको आमा आएको थियो यहीँ, गफसप गरिहरी अनि गयो, अनि ऊ पनि गयो, दुईजना गयो।
यहाँ त उसको आमा यहीँ आएको थियो, उसको आमा चाहिँ यहाँ आएको थियो। अनि गफसप गर्दै गर्दै जाउँदा त्यहाँसम्म ती लडाइहाल्यो।
उसको बस्नु दिएछ, ती लडाइदिएछ तिनपल्ट भने त तिनपल्ट यत्रो मोटोले।
त्यस्तोमा बस्नु दिएको
मम्मीलाई
अब यो एउटा आफूले गरी खाँदै बसेको माझी परिवार यति धेरै अवस्था छ।
काम धन्दा करले ना हबे, काम एक धनी करे करबे कि
साध्य छैन। यति सानो छोराले पढ्ने उमेर लेख्ने उमेरमा पीडाको भारी बोकेर यो अवस्थामा बुवाको काजक्रिया गरिराखेको काममा बसेको अवस्था छ र यो सोच्न नसकिने अवस्था। यो एउटा धेरैजनाको परिवारमा चाहिँ धेरैजनाको जीवनमा असर परेको छ यो कुराले गर्दाखेरि।
600 টাকা नि काम पालो, 500 টাকা काम पालो, तमा 100 টাका बच्चा, 400 টাका तमा हप्ता खर्च करो, ऊ 100 টাका तमा भइल।
र अब जसरी हुन्छ हत्याराले कारबाही पाउनुपर्छ, जसरी हुन्छ कडाभन्दा कडा कारबाही हुनुपर्छ, ताकि यो कारबाही यस्तो होस् कि यो देखेर अरूले कुनै पनि गलत काम गर्नु अगाडि 10 चोटि सोच्ने बाध्य होस्, त्यो अवस्था होस्।
जे हामा करे झाटो हम बेचारा देखेछ हमार पुसो जीवित त हमा
र उहाँ पनि यसरी रोइ रोइ आउनु भएको छ। यो अवस्थामा हेर्नु सोच्न नसकिने अवस्था, यो गाह्रो अवस्था।
गरिब
सानो छोराहरू छ नि, अब दिदी त्यस्तो रुनु हुँदैन,
त्यही पाल्छ।
आप तुई दनोड़ा तो ई करवा रोल करवा तुय मतलब मरद तुय बर्छानी यही सोचे का हिम्मत कर
अब रुनु हुँदैन हो नि।
हिम्मत।
यस्तो यहाँ मात्रै होइन दिदी, धेरैतिर भएको छ, त्यो कुरो सम्झिनुपर्छ।
भएको छ, छ
अनि छोराहरूको माया होइन, अब तपाईँले अलिक डह्रो हुनु पर्यो।
उनीहरू यसको त दुईटा जेठाजु छ, सासूमा छ, दुईटा बुवा,
तपाईँ जस्तो भए दिदी म पनि दिदी।
तोर पिसा थोक छोडे दिबे
अलिकति जग्गा जमिन छ खानु।
के गर्नु, हाम्रो भाग्य नि त्यस्तै छ त, के गर्नु, भाग्य नि हाम्रो त्यस्तै
अरू मान्छेको त सानो सानो मान्छे त विधवा हुन्छ।
बिल्कुल पसन्द नहीं लगे, बिल्कुल पसन्द नहीं, बिल्कुल पसन्द नहीं।
उहाँ विधवा भइसक्यो।
ए
कति वर्ष भयो दिदी?
मेरो 2.5 वर्ष भएछ।
उहाँ पनि पीडा, उहाँले आफ्नो पीडालाई सम्झेर पनि उहाँले थाम्न सक्नु भएन। त्यस्तै कुरो सम्झेर झन् गाउँले
चा खाबो त एको दिहारा
भराइदे बेटा, भराइदे, भराइदे,
बाबा दे, बाबा दे।
सबैजना रोइरहनु भएको छ। र यो
जानु छोडिदिनु जा।
कडाभन्दा कडा, साह्रै कडा कारबाही होस्।
बच्चा माइरा एकदम चाहिँ मोबाइल हेरेको हेरेको
बुढा बुढा उहाँर बाप त बुढा र मरिगेल बेटला हमाए
आला जाने देखुन यही काण्ड देखाएको मैले।
आउनु तिहार भन्छ बोलाउँछ। अस्ति पनि बिहानै आएँ कि खिर पकाएको छ, आफै आफै पस्केर दियो।
बुढा मरिगेल, बुढा र बुढा मरिगेल बेटला देखुन
आफै निकाल।
बिहानै
मोर त दले दिए दोष धुला बात एकदम दोष हो,
बोली चाली मान्छे राम्रो क्या,
यो पेरुवा छैन, पेरुवा पनि
बानी बेहोरा।
दोषदारी হয় फेरि।
आएर बस्छ।
भाइ चिया खाऊ,
तपाईँ खानु न, ठिक छ, ठिक छ।
भाइ
अब जस्तो त्यहाँको आमा हुनुहुन्छ नि, जो आमा छोरा बस्नुहुन्थ्यो, जुन छोराले चाहिँ हत्या गरेको भन्ने कुरा छ, अनि बेलुका फेरि घरमा आगलागी भएको अवस्था रहेछ होइन।
अनि मेरो घरमा पुलिस गएपछि त्यो त मलाई थाहा भएन कि मेरोमा
त्यो आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
त्यो चाहिँ थाहा भएन। हिजो फोनमा सम्पर्क भएको छ, अहिले त छोरालाई भेट्न जाँदाखेरि रात पऱ्यो भनेर उहाँ बिर्तामोडमा कहाँ त्यो जेठी छोरी त्यहाँ भाडामा बसेको छ अरे, त्यहीँनिर रात बितेछ। अहिले बिहान आउँछु भनेर चाहिँ मैले अहिले फोनमा पनि कन्ट्याक्ट गरेँ। अहिले घैलाडुबा खुरुक्कन घैलाडुबामा आउनु भनेर मैले भनेको छु फोनमा। अहिले आउँछु अरे घैलाडुबा।
तपाईँ चाहिँ उहाँहरूकै आफन्त हुनुहुन्छ?
आफन्तै हो, आफन्त हो, तर अब रिलेसन राम्रो छैन हाम्रो, स्वाभाविक कुरा हो रिलेसन। किनभने मैले भनेको कुरा, मैले आर्थिक दिएको कुराहरू, मैले सुझाव दिएको कुराहरू मानेन भने म त्यो मान्छेलाई म आफन्त मान्दिनँ क्या।
ठिक छ, जे होस् अब के छ कुरा, त्यो आमासँग पनि हामी कुराकानी गर्छौँ।
किनभने मेरो पनि जान परिवार छ होइन।
त्यो दिन बेलुका के के भएको थियो, कस्तो अवस्था थियो, किन यहाँदेखि उहाँसम्म उहाँलाई लानुभयोदेखि लिएर धेरै कुराहरू हामी सोध्नेछौँ।
र यति म चाहिँ भन्छु, हत्यारा जुन छ नि त, अब यो हत्यारा चाहिँ हत्या गर्ने गरिहाल्यो। अब यो हत्याराले चाहिँ अब सजाय चाहिँ उसले चाहिँ कानुन बमोजिम नै हत्याको सजाय पाउनुपर्छ क्या यसले।
ठिक छ, अब हामी आमासँग पनि कुराकानी गर्छौँ। यो अवस्थामा सबै घर परिवार रोइरहेको अवस्था छ। यो 2 दिन 3 दिन जति दिन भए पनि यो परिवारको मायाले अझै के भनौँ,
एउटा भाइ नै
हाम्रो त
मागो
यो अवस्थामा
दादा रे ओइ।
यी आँसु रोकिएका छैनन्, रोइरहेको अवस्था छ।
काहीँ नि माने त
यो सोच्न पनि यहाँको जे जे हुन्छ म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै गर्नुहोला जति सक्दो। अब त्यो आमासँग मेन कुरा चाहिँ त्यो दिन के भएको थियो, कसरी यो अवस्था, तपाईँ खेलिन्न, त्यो अवस्था कसरी आयो, किन यो त्यो अवस्थामा के भएर चाहिँ उसले प्रहार गर्यो भन्ने कुरा जो मेन मृतक, जो मृत्यु गर्ने हत्याराको आमा हुनुहुन्छ उहाँसँग कुराकानी, किनभने उहाँ प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गर्छु म र त्यो भिडियो तपाईँहरूमाझ ल्याउनेछु भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा चाहन्छु। तपाईँहरू हामी सँगै रहनुहोला, अपडेट दिँदै जानेछु। सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस् त।